माछाहरू पनि समातिन्छन् कि समातिँदैनन् भनेर एउटा चिन्ता छ।
ललिता निवास प्रकरणमा साना माछाहरू ढोक्सामा पर्न लागेको सुनियो।
हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। सफा गर्ने सुशासनको यो लडाइँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु। र
सर्वप्रथम म नेपाल सरकार तथा प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि ललिता निवास जग्गा प्रकरणको फाइल खुलेको छ। उपत्यकावासीको एउटा चासो छ र चिन्ता पनि छ। अब सानो माछा त समातियो, अब त्यसमा संलग्न ठुला माछाहरू पनि समातिन्छन् कि समातिँदैनन् भनेर एउटा चिन्ता छ। त्यसका लागि पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु।
ललिता निवास प्रकरणमा साना माछाहरू ढोक्सामा पर्न लागेको सुनियो। ठुला 4 आना, 8 आना, 16 आना, 32 आनाका माछाहरू पनि ढोक्सामा पर्ने व्यवस्था सरकारले गरोस्। सानालाई भुरालाई जालमा हाल्ने, ठुलालाई नछोड्ने काम नगरोस्। त्यसै गरी जलहरी प्रकरणमा दुईटा मुचुल्का तयार पारिएको देखियो। सुरुमा 196 केजी 822 ग्राम, परीक्षणमा 107 केजी।
हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठुलो आक्रोश जन्माई पनि रहेको थियो। त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठुलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाइँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाइँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।